सक्नुहुन्छ तपाईँहरूको साथ पानीको बोतल बोकेर पोखराबाट म जतिखेर पनि तपाईँहरूको साथ तयार भएर रवि लामिछानेलाई न्याय दिनको लागि, यो धरती आमालाई न्याय दिनको लागि यो हामीलाई सबैलाई चाहियो। एकदम यो चितवनवासी देख्दा म मन थाम्न नसकेर उहाँदेखि मेरो सानो सानो नाति नातिना छोडेर बुढोलाई ढाँटेर पोखरा जाने हो 1 घन्टा भनेर आएको। तपाईँहरू जस्ता महान आमाहरू यति मैले पहिल्यैदेखि भनेको छु, सक्छ त चितवनले सक्छ, हुन्छ त चितवन जस्तो महिला हुनपर्छ।
रवि दाईलाई हिरासतमा आज राख्दाखेरि मलाई आज राति सपनामा पनि मरेको बाउले पनि बाबु त गएर त्यहाँ रवि दाई प्रतिहरूमा गएर तैँले बोल्ने र तेरो एउटा रवि दाईको साथमा तँलाई हिजो जीवनमा तँलाई रक्षा गर्ने, तँलाई आज त लगायत 16 जनालाई उद्धार गर्ने लगायत यहाँनिर हाम्रो मसँगै बसेको एउटा मेरो साथी हेर्नुहोस्, उसको लगाइमा म हिजो मृत्युदण्डमा पर्ने कुराहरू थियो। तर हाम्रो रवि दाई लगायत हाम्रो दीपक बोराज्यूले मलाई सम्पर्क गरेर आज म 24 कोटीमा आएर बसेर आम हाम्रो 77 जिल्लाका देश विदेशमा बस्नुभएका सम्पूर्ण आम नेपाली जनताप्रतिमा मेरो हृदयबाट फेरि म एकदम नमन गर्न चाहन्छु। आज हाम्रो 54,000 भोटबाट आज हामीले गृहमन्त्री रवि लामिछाने दाईलाई बनाउँदा आज 75 जिल्लामा भएका नेपाली जनताहरू कति रुनुभएको छ हो र? हजुरहरूले भन्नुहोला, मलाई त्यहाँ जस्तै आज मृत्युदण्डबाट आज यो ठाउँमा बोल्न पाउँदाखेरि मलाई गर्वको कुराहरू छ। आज रवि दाई हिरासतमा हुनुहुन्छ चितवन, यो अहिले हाम्रो उसमा प्रहरीका दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई पनि म भन्न चाहन्छु कि आज नेपाली दाजुभाइ प्रतिहरूले आज देशका नेताहरूले गर्दाखेरि आज नेपाली देश दाजुभाइ प्रतिहरूमा यस्ता सङ्कटहरू आइरहेका छन्। तपाईँहरूले यो कुराहरू बुझिदिनु होला कि हामी नेताको प्रतिमा हामीले फलानुलाई भनेर हाम्रो आम नेपाली जनताप्रतिमा कसैले पनि एउटा प्रहरी दाजुभाइहरूले पनि यो मेरो कुरो सुनेर कसैले हातपात नलगाइदिनु होला। र हाम्रो रवि दाईको रिहाको माग गर्दै म 3 करोड जनताप्रतिमा देश विदेशमा भएका सम्पूर्णलाई हाम्रो अन्य अत्याचारका भ्रष्टका लागिहरूमा अन्त्य गरौँ भन्दै हेलो आदरणीय सम्पूर्ण 3 करोड नेपाली जनता सम्पूर्ण आमा बुवा तथा सारा चितवनवासीलाई जय गण्डी। आदरणीय दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई म एकदम मेरो हृदयबाट म सत्य आज 24 कोटीबाट मैले आज सत्य कुराहरू रवि दाई प्रतिहरूमा भन्न गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुन्नु होला है त। आदरणीय दाजुभाइ तथा दिदीबहिनी सारा 77 जिल्लाका आम नेपाली जनताहरूप्रतिमा म भन्न चाहन्छु कि आज रवि दाईलाई हिरासतमा आज राख्दाखेरि मलाई आज राति सपनामा पनि मरेको बाउले पनि बाबु त गएर त्यहाँ रवि दाई प्रतिहरूमा गएर तैँले बोल्ने र तेरो एउटा रवि दाईको साथमा तँलाई हिजो जीवनमा तँलाई रक्षा गर्ने, तँलाई आज त लगायत 16 जनालाई उद्धार गर्ने लगायत यहाँनिर हाम्रो मसँगै बसेको एउटा मेरो साथी हेर्नुहोस्, उसको लगाइमा म हिजो मृत्युदण्डमा पर्ने कुराहरू थियो। तर हाम्रो रवि दाई लगायत हाम्रो दीपक बोराज्यूले मलाई सम्पर्क गरेर आज म 24 कोटीमा आएर बसेर आम हाम्रो 77 जिल्लाका देश विदेशमा बस्नुभएका सम्पूर्ण आम नेपाली जनताप्रतिमा मेरो हृदयबाट फेरि म एकदम नमन गर्न चाहन्छु। जय गण्डी। आज हाम्रो नेपालमा यति अचम्मको कुराहरू भइरहेको छ कि यो सत्यता कुराहरू हो। मलाई झुटो बोल्छन् भनेर मैले फेरि पनि मेरो यो एउटा सत्यताको कुराहरू मरेको बाउले बोलेको कुराहरू यो भनेको मैले आज यो कोही मैले भन्नको लागि होइन, यो सत्य कुराहरू हो। हजुरहरू 3 करोड नेपाली जनताहरूले बुझिदिनु होला। आज हाम्रो 54,000 भोटबाट आज हामीले गृहमन्त्री रवि लामिछाने दाईलाई बनाउँदा आज 75 जिल्लामा भएका नेपाली जनताहरू कति रुनु भएको छ हो र? हजुरहरूले भन्नुहोला, मलाई त्यहाँ जस्तै आज मृत्युदण्डबाट आज यो ठाउँमा बोल्न पाउँदाखेरि मलाई गर्वको कुराहरू छ। आज रवि दाई हिरासतमा हुनुहुन्छ चितवन, यो अहिले हाम्रो उसमा प्रहरीका दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई पनि म भन्न चाहन्छु कि आज नेपाली दाजुभाइ प्रतिहरूले, आज देशका नेताहरूले गर्दाखेरि आज नेपाली दाजुभाइ प्रतिहरूमा यस्ता सङ्कटहरू आइरहेका छन्। तपाईँहरूले यो कुराहरू बुझिदिनु होला कि हामी नेताको प्रतिमा हामीले फलानुलाई भनेर हाम्रो आम नेपाली जनताप्रतिमा कसैले पनि एउटा प्रहरी दाजुभाइहरूले पनि यो मेरो कुरो सुनेर कसैले हातपात नलगाइदिनु होला। र हाम्रो रवि दाईको रिहाको माग गर्दै म 3 करोड जनताप्रतिमा देश विदेशमा भएका सम्पूर्णलाई हाम्रो अन्य अत्याचारका भ्रष्टका लागिहरूमा अन्त्य गरौँ भन्दै 10 औँला जोडेर।
एकदम यो चितवनवासी देख्दा म मन थाम्न नसकेर उहाँदेखि मेरो सानो सानो नाति नातिना छोडेर बुढोलाई ढाँटेर पोखरा जाने हो 1 घन्टा भनेर आएको। तपाईँहरू जस्ता महान आमाहरू यति मैले पहिल्यैदेखि भनेको छु, सक्छ त चितवनले सक्छ, हुन्छ त चितवन जस्तो महिला हुनपर्छ भनेर भनेको छु मैले। म धेरै भाषण गर्न नि जान्दिनँ, भाषण पनि आउँदैन, म शासन चलाउने हो। तपाईँहरू जस्तो आमा व्यथा लाख, आज महिलालाई व्यथा लाख, छोरो मान्छेलाई पुरुषलाई थाहा हुँदैन। रवि लामिछानेलाई 7 फेरसम्म जन्माउने यो चितवनवासी आमाहरूलाई म हृदयबाट एकदम नमन गर्न चाहन्छु। सक्नुहुन्छ तपाईँहरूले, सक्नुहुन्छ तपाईँहरूको साथ पानीको बोतल बोकेर पोखराबाट म जतिखेर पनि तपाईँहरूको साथ तयार भएर रवि लामिछानेलाई न्याय दिनको लागि, यो धरती आमालाई न्याय दिनको लागि यो हामीलाई सबैलाई चाहियो। ल्याएर कसैले टाउला हाल्ने होइन, यहाँ रगत मुख्य हो। हामी जस्तो आमाले हिजो सुत्केरी आमा लडेको देश हो यो। आज पुलिसका भाइहरूले मात्रै हामीले बचाएको नभन्नु। म जस्तो सुत्केरी आमा 7 दिनको सुत्केरी आमा लडेको इतिहास पढ्नुभयो तपाईँहरूले। मैले पढे होइन, म पढ्न जान्दिनँ, म भनेको सुनेर मैले मनमा राखेर त्यही भएर आमाहरू अघि बढ्नुपर्छ। आमाहरूले सक्छन्, आमाहरूले जन्माएको यो। यति भन्दै म अझ फेरि पनि मेरो चितवनका दिदीबहिनीलाई, साझा लागेका दाजुभाइलाई, यी 180 वर्ष भएका बुवाहरूलाई फेरि नमन गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त।
धन्यवाद।
घन्टी भन्दा पनि माथि न्यायको घन्टी हो।